तिहार पनि आउँदैछ नि, होइन र?
तिहार नि आउँछ। हो भाइ क्या बा?
यस्तो बिहा नै जो भयो के बाबु पहिलो बिहा।
बिहा चाहिँ भयो सबै। हाई आमा, टिका लगाउँदा मुसु मुसु हाँसेकै होला रहेछ। 3 वर्ष भयो, 4 वर्ष भयो क्या चाहिँ? त्यही त। किरण, किरण, बत्ती भएको सब बालौँ न यसमा।
कता गयो दीपक? अब लाउने।
दीपक त्यो बन्द है।
ए अँ बुवालाई देखा बस्छ बाबु।
हजुर
बुवालाई कहाँ राउदिया मोबाइल यहाँ राउदिया बनाएर।
बुवालाई छ।
खत्रै।
छैन कि अब हुन यही भइरहेछ है। यसो मान्छेको सङ्ख्या हेर्ने हो भने हजुरले कता कता चिन्नुहुन्छ, कता कता चिन्नुहुन्छ?
किरण कता गयो खै?
यो कुमार भए,
गीताको बोल्दैन नि कुनाका सबै के
उहाँ हाम्रो उहाँलाई त चिन्नुहुन्न होला।
टाढाबाट आउनु नि त।
यता आन्टी, यता भाइ, यता मम्मी।
गर्दा त्यतिकै त है।
घाम पऱ्यो कि पछाडि?
पछाडि यता सार्नु नि त ल।
के दसैँमा नै सर्च गरौँ।
ठिक छ त। हजुर ड्युटीमै त होइन अहिले?
ड्युटीमै हुनुहुन्छ कि?
ए दाइ कहाँ ड्युटी? आज त हाम्रो चाडो भनेर यसो हजुरहरूले पनि टिका लगाउनु पर्ने कि रे?
यो मोबाइलमा थिएन।
ठिक छ दाइ।
ल हुन्छ दाइ, ल। किरण भाइ, एउटा मोबाइल चाहिँ लाइटमा राखिदियो अरे, दाइले हेर्नु पऱ्यो दाइले। खै कता गयो थाहा छैन मोबाइल।
त नि टिका लगाइदिएर लाउने। कसको रो लायो?
मोटो
कसको कान्छा बाबुको आयो क्या?
सुर्सन्दा।
अँ हजुर, अब हजुरले लगाइदिनु पऱ्यो नि फेरि।
ल है, नम्बर चाहिँ कन्टिन्यू होस्, तलमाथि नहोस्।
टिका लगाएर लाउने अरे कि म त्यही भएर गएको उहाँ टिका लाउनु भने कहाँ अहिले।
ए ल,
ल आउनुहोस् दिदी भनेको म त नआइजाउने लाउने होइन भन्दै मैले
टिका लगाएर त्यहाँ लगाइदिनु।
अँ टिका लगाएर लाउने अरे कि बल्ल त्यस्तो हो।
ल बस, ल शान्ति सुख शान्ति होस्।
सेवा समाते।
ल बाहिर तलमा लाउनु।
त्यो दसैँको टिका के यसरी लाउनु हुन्न रहेछ नि कि दसैँको टिका औँलाले लगाइदिने अरे कोही कोहीलाई हत्केलामा राखेर लगाइदिन्छ।
पठाउदै राखिदिनु के अरे दराजको राखिदिनु।
भर्न पर्यो।
यो मोबाइल राख नि त सट्टामा।
त्यत्तिकै राख्नु।
मिलिया छ। साइलेन्ट गरेर स्विच अफ गरेर ढ्याङ्ग राखिदिनु तपाईँलाई।
अब राखेको ढाकेको राम्रै हुन्छ कि मान्छेलाई।
के हो, ह्याप्पी दसैँ, ह्याप्पी तिहार त निबन्ध लेख्न लागेस् क्या बाबु तैँले? निबन्ध जस्तो देखिरहेको त्यो त।
होइन, ठिक छ, सोफामा बस्नु पनि हुन्छ नि त।
मिलाउन हुन्थ्यो नि। ए
त्यता राख।
राम्रो पनि हुन्थ्यो, एकचोटि पनि थियो, राम्रो पनि हुन्थ्यो है।
हजुर भाइ, यो टोटली बन्द हान न यार।
अनि लगाइदिनु भयो त।
हाम्रो भोइस किन यहाँ बन्द गरिदिउँ के?
बरु हो भने तैँले त ननस्टप मन्त्र च्यान्टिङ हान्दै होइन, त्यो राम्रो हुन्छ।
त्यो चाहिँ अब जहिले पनि जोड्न सकिन्छ कि, तर हाम्रो भनेको आउँदैन नि त, यो आज आएको यही हो।
ए आयो, गइ गइ।
ओहो, के छ?
हल्का अटेन्सन दिनु पऱ्यो यता पनि।
हाई, नमस्ते गरिदेऊ। नमस्ते, अझ एकचोटि फेरि नमस्ते गरिदेऊ भान्जा। नमस्ते, हाई हाई। ए हे, भित्रै जान खोज्यो त।
भित्र जान्छ कि अब?
पाउँछ
ए सबै आउनुभयो ल। दाइ दर्शन।
सबै ठिकै ठिकै। भाउजूले लाउनु भयो? सर्र सर्दै सर्दै लाउँदै लाउँदै।
टिका लाएको मलाई देखिएको छैन, देखिएको छैन, देखिएको। नारायण शिव शङ्कर।
बाबु लगाइदिनु न। हजुरलाई नमस्ते गर्ने
हजुरहरूले त बहुत ढिलो गर्नुभयो नि दाइ।
होइन, यसो भएको दाइहरू आउनुभयो, दाइहरू फेरि एकैचोटि जाम भन्नुभयो।
धेरै नै छ।
एकैचोटि आउनुभयो, त्यहाँ भात खानु लाउनु।
धेरै नै छ।
तर जाने बेला
होइन। मान्दैन।
सन्चै हुनुहुन्छ?
फेरि बिस्तारै बिस्तारै लगाइदिने मान्छे धेरै हुँदै गयो भने झन् ढिलो हुन्छ कि।
ले भाउजूले अघि भर्खरै अघि नैदेखि यो लगाएको अझै पनि भ्याइरहन्छ क्या।
बल्ल पालो आउँदैछ भाइ, बल्ल पालो आउँदैछ।
अँ हो, त्यो गर्दै। ओहो, के छ खबर? धेरै पछि भेट भयो यार। तेरिका त ओहो, के छ भने अर्को ब्रो मक्कै छ उता फेरि। फोटो खतरा भइरह नि।
फर्की खान प्रोटिन कपी हुन्छ, कपी हुन्छ।
गइदिउँ न, के फरक पर्छ, केही फरक पर्दैन।
एक्वाम्यान खेल्ने हिरो के मोमोआ, जेसन मोमोआ भनेर
खत्रै धेरै भइदो रहेछ यार। हट।
च्याट्ट राम्रो भएर औलाका खिचियो ल।
बाल के भन्नुभएको छ?
च्याट्ट राम्रो भएर फोटो खिच्न भनेको।
है तेरिका त।
दसैँमा यही छ नि मौका।
अनि कति पोहोर परार लाउनु भयो कि लाउनु भएन? हजुरले पनि लाउनु भएन होइन?
पोहोर पनि लगाइएन, परार पनि लगाइएन, 3 वर्षमा बल्ल लगाइयो ल।
अहिले 3 वर्षमा बल्ल लागिएछ। ओहो, अहिले खत्रै रमाइलो भयो ल।
अहिले रमाइलो भयो।
दाइ मेरो आयो, मेरो
यसो गरौँ के,
मेरो आयो रोल मेरो।
सबभन्दा दागियामाले लाएर लगाइदिनु पर्नेले भ्यायो भने थेलार अङ्कलहरू एक ठाउँ बस्ने, हामी ट्याक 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 टिका लाउँदै
हेर कहाँ भइरहेको छ।
यहाँ बस्नुपर्ने जति बस त।
जहाँ जसलाई क्लिक गर्यो त्यसलाई फोकस हुन्छ।
यहाँ भ्याए लगाइदिने कि त्यहाँ कता कति लास्टमा छोडिकन तपाईँले लगाइदिनु भएको छैन अरे लाउने।
यही चाहिँ बस्ने क्या,
अझै साँगुरो भएछ।
जस्तो छ कि
ल पालो आयो
लास्टमा सबैले तँलाई मात्रै लगाइदिनु पर्ला।
यसो गर्नु पऱ्यो, बिहामा चाहिँ के लगाइदिने, यता आएर निस्किने लाइनसित गर्ने क्या।
त्यो ढोका खोल्न लगायो, खोल्न खोल खोल।
एक एकजनालाई धेरै बेर लाग्छ क्या। अब तपाईँ टिका लगाइदिएको मान्छे दाइकियामा बाहेक अरू लगाइदिनु सक्नुहुन्छ तपाईँहरूले।
पालै नआउला जस्तो भइसक्यो यार आफूलाई त यार।
आइज त, तपाईँ आइज। ल तिमीहरू
अब यहाँबाट सलक्क
हो त्यहाँ, हो त्यहाँ बस्नु उतापट्टि।
ल बसौँ बसौँ, म त बसिहाल्छु कि फ्याट्टै, झ्याल्ली गर्नु चाहिँ भएन क्या।
ल बस बस, ल मोहन त पनि बस।
कता कताबाट भेट्ने हो मैले।
ल ल
घरको घरै लगाएर आएको भए
यता हजुरको हात छुटेँ।
ल फेरि
अब यसो गर्नुहोस् है, यहाँबाट सर टिका लाउँदै उहाँबाट निक्लिनु है एउटा।
जवालाई लगाइदिने यावालाई
अब माइजमाले उता टिका लाउँदै जानु, ल टिका लाउँदै जानु के।
टिका लाउँदै जाने, टिका लाउने जन्तीहरूले टिका लाउँदै
अनि तिमी छोड्यौ नि फेरि।
होइन, मलाईबाट सुरु गरेर लास्टमा भ्याएपछि सबैले सबैलाई एकैचोटि ढोकिदिने के,
हो त्यही
त्यही
ढोकिदिइरहेर शान्ति आउँदैन।
हुँदैन।
अब यता
आफ्नो पालो आएपछि त्यस्तो भन्नुभयो होला यार। अहिले आएर अहिलेसम्म केही भन्नु भएन, फेरि हामीले सबैले ढोक्दै जाँदा
ल अब टिका लगाइदिएका ट्याक्क सोध्ने, दुईचोटि लगाइदिनु पर्दैन।
एकचोटि मात्रै चट्ट लगाइदियो हुन्छ कि, एकचोटि मात्रै चट्ट चट्ट लगाइदिने हो।
म चाहिँ यहाँ मात्रै तिमी कहाँ जान्छु तिमी?
हुन्छ यहाँ लगाइदिनु।
खत्रै रमाइलो भयो यार।
अँ फुलबारी यहाँ नि बनाउनु पर्ने भयो क्या एउटा। अहिले लाउँछ नि, लाउनु त्यहाँ लाउनु नि, छोडे। ए बर्बाद भएछ है।
तिमी अलि यता आऊ त, अलि यता। तिमी बसेको, तिमी अलि यता सर त, यतापट्टि यतापट्टि। ल बाबु, ल ल।
हजुर घरमै हो क्या, हामी त घरमा लगाएर आएको कि।
ढालिदिनु पर्ने जति बेला ढालिदिएपछि
हजुर दाइ।
ल बस बस।
प्रकाश अब त यहाँ आइज त, हामी लगाउँछौँ अब। अझ ट्याक्कै गरिदिनु
सेल्फी मोड लगाएर यसो अरूको त अग्लै भइरहेको छ नि।
अझ मोहन दालको छोरो छ।
तिमीहरूले त अहिले आएन र।
भाइ बस्न माधव भाइ।
अब यहाँ एक लाट बस्छ त। मारियामा देख्नु भएन नि। बसन्त झन् गोपाललाई चाहिँ भनेको।
ए कता कता चलाउने चलाउन नि जाने।
भयो है, सबै लगाइदिनु, मलाई बाँकी छैन कोही अब।
आमालाई हेर त्यता।
खत्रै रमाइलो हुँदो रहेछ यार। अँ
जानेको साथमा त्यसपछि हामी बाह्र दुईवटा
आइ खोइ तिमी हाँसेर खोइ, हाँसेर खोइ, हाँसेको खोइ, हाँस्देऊ त, हाँस्न आउँछ कि आउँदैन? ए तिमी त नआउन, यसरी भन्नु।
अनि
अरू
ल ल पूजा।
आरतीलाई
अब लास्टमा किरणलाई चाहिँ लगाइदिएन कि किरण यहाँ बस्दै बसेन।
ल ल ल बसिन्छ।
नानो।
वर्षको एकचोटि सम्झाउनु पर्छ।
जयन्ती मङ्गलकाली भद्रकाली कपाली।
लगाइदिने अरे के भन्नु, त्यही भएर
पनि राम्रो हो।
यहाँ बस।
दिदी आउनु पहिला दिदी लानुहुन्छ।
मैले जम्मै भनेको थिएँ। घरको पाएको मान्छे उयो छ। चिनिया छु, अब दाइकेमा लगाइदिने होइन।
यिनीहरू लगाइदिनु पर्यो।
अब हामीले लगाइदिने। ए यता भाइहरू छन्, लगाइदिएको।
कहाँ पुगे?
नमस्ते गर, नमस्ते गर, नमस्ते गर। तिमी मम्मीसित बस है, मम्मीसित बस। दिदी खै?
हानिरहेको छु। ए हाँस्थ्यौ ए।
अङ्कल यो अलि सुहाएन कि त्यहाँ हिँड्नु दुधले हिँड्नु। अलि पर लाग्यो।
किरण ल। तिम्रो पैसा छैन? जरा क्यान्सल यो भएन।
टिका लाग्यो अहिले शुभकामना रमाइलो छ।
अँ
हो, अहिले आएको पनि पाइयो।
फोटो खिच्दा खिच्दा आमा त शरीरै घटे जस्तो लागिरह मलाई। यिनलाई पिर पऱ्यो, लौ न तिमी घर खिच। घाममा बस्नु
दाइ ल केही जाओस् न ल।
के जानु अब, ल दसैँ आइहाल्यो, जाँदैछ, रमाइलो गरौँ।
सधैँभरि यस्तै रमाइलो हाँसी
ओ किरणले पनि जिस्काइदियो क्या दाइ ल लास्टमा गएर। ओ
तिहार पनि आउँदैछ नि होइन र?
अँ तिहार नै आउँदैछ।
तिहार
रमाइलो भयो, सबै आएर टिका लाउँदाखेरि कति रमाइलो, मन रमाइलो, मलाई हर्षको आँसु पनि आएको थियो मलाई।
ओहो
सबैजना भेट हुँदा रमाइलो भयो।
रमाइलो भयो,
यस्तो टिका लगाइएला अनि कसलाई सोचाइ थियो त नि, मलाई कसैलाई थिएन।
खुसी हुनुहुन्छ?
खुसी के गर्नु
सधैँ यस्तै लाग्न पाइयोस् होइन, बढ्दै जान्छन्,
पाइयोस् हो त नि। अहिले कसैलाई केही भयो भने पिर नपरोस्, रुन नपरोस्, त्यही भयो भने।
नपरोस्। हो, अलिक 4 वर्षसम्म लाग्न पाइयो।
4 वर्षमा लाउँछ हो त नि, सबै जम्मै रमाइलो मान्नु हो कि हजुरहरूले पनि।
कति हामी सबै भट्टाइ जति जम्मा भइयो।
भट्टाहरूको हाम्रो चाहिँ हाम्रो खलकमा सबभन्दा पुरानो भनेको दाइगामा, दाइगामा है।
दाइगामा अब
हो त नि, म बाँचन्जेरी यहीँ टिको लाउने जम्मैको गर्न पर्यो।
यहीँ यो ठाउँमा टिका लाउनु।
होइन लगाइन्छ अझै व्यवस्थित तरिकाले अर्को साल चाहिँ झन् म्यानेज गरेर क्यारेर अहिले पनि गर्नु त खोजी भ्याएको, तै पनि ठिक छ, अझै अर्को साल म्यानेज
ठिक छ, ठिक छ, एकदम ठिक छ।
फेरि अब पहिलो भयो, अब थाहा पनि झ्याप्प पहिलेदेखि थिएन, हिजै भएको।
पहिलो भयो।
त्यही भयो। मलाई धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो बाबु, मलाई धेरै शीत लाग्यो साँच्चै। बाबु यो बाबालाई कसैलाई नलाइदिएकालाई लगाइयोस् बाबु अहिले।
हो हो, हाम्रो फुलबारीको मन्दिर आज यहाँ
हेर छोरा
फुलबारीको मन्दिर यहाँ सूर्यपुरा, सूर्यपुरा स्वामीको पनि
सूर्यपुरा समीको बुट्टा पनि है।
त्यही भयो, रमाइलो खुसी छु बाबु।
ल।
यस्तै जम्मा हामी जम्मै परिवारै खुसी छौँ बाबु,
यति जम्मा त हामी भट्टेकामा पनि
खुसी छन्, हो
म मात्रै खुसी होइन,
भइया थिएन के,
सबै खुसी छन्।
परिवारै खुसी।
यति जम्मा त हामी भट्टेकामा भइया थिएन। र हामी मधेसतिर हिँड्न लागेपछि हामी यति कहिल्यै पनि कहीँ पनि जुटिएको थिएन। अहिले बल्ल बल्ल यहाँ अब भाउजू यहाँ आएर घर बनाउनु भयो र हामी यहाँ जुटियो।
बल्ल बल्ल जुटियो।
यहीँ पनि भाउजू बटोल बसे पनि अनि हामीले बटोल गइन्थेन होला।
यति गइन्थे।
र यहाँ हरिले घर बनाउँदाखेरि अनि माझ पर्यो, अनि सबै हामी दाजुभाइ सबै यहाँ आइयो। अनि यहाँ हामी भेला भएर हामीले दसैँको टिको लगाइयो। अनि यतिकै लगाउँदै जान पाइयो। भगवान्ले पनि मनोकामना सबैको पुरा गरिदिउन् र सधैँ यहाँ हामी आउन पाइयोस्, यति नै भगवान्सँग
प्रार्थना।
प्रार्थना हामीले सबैले गरिएको छ।
दुर्गा भवानी माईले रक्षा गरून् यति भट्टाइ टोललाई। अति हामी खुसी छौँ, टिका लान पाइयो 3 वर्ष।
3 वर्षमा।
अब खुसी छौँ। अब यहीँ सँगै लाउन गयो वर्षेनी। रोग व्याधिले छोडोस्, सुख शान्ति होस्, मनचिताको कुरा पोस्।
हो हो,
ल सबैजनाको रक्षा गरून् दुर्गा भवानी माईले।
सबैजनाको। विदेश भएका दाजुभाइहरूलाई पनि रक्षा गरून्।
विदेश भएका चाहे विदेश गएकालाई पनि, अरू गाउँतिर भएका पनि सबैलाई के भट्टाइहरू परिवारको रक्षा दुर्गा भवानी माईले रक्षा गरून्।
ठिक छ।
अब ठिक छ। ल केशव भएन बुटवलतिर गयो, केशवलाई राख्न पाइएन।
हामी जानेको भन्ने त्यही हो कि अब भगवान्।
पाइएन। दाइलाई म जोड्छु। के फरक पाउनुहुन्छ? फरक पाउनुहुन्छ कि उस्तै उस्तै हो?
अहिलेको धेरै रमाइलो।
हजुर।
पहिला पहिला घर घर डुलिन्थ्यो, आओ जा हिँड्न दुःख भएको थियो। अहिले माझ पऱ्यो सूर्यपुरा, अब वर्षेनी यहीँ लाइने।
होइन, यो त्यो आफन्ती भयो कहीँ फुलबारीमा पनि लगाइएन कि बाबु।
लाइएन।
फुलबारीमा लगाइएन कि कता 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 कुना कुनामा
अन्त
यी मधेसका त छुट्नुहुन्थ्यो नि त त्यतिखेर त।
मधेसका छुट्टिन्थ्यो नि।
अहिले जम्मा भएर लगाइयो, एकदम रमाइलो भयो।
अहिले मधेस भन्न नपर्ने भयो जे होस् यहाँ चाहिँ,
मधेस भन्नु नपर्ने भयो।
होइन त बुवा?
अब जे होस् विदेश जानेलाई पनि अनि भगवान्ले रक्षा गर्नुभएको छ राम्रोसँग। हाम्रो वरिपरिका सबै दाजुभाइलाई कसैलाई केही भएको छैन। ए दसैँ अब तिहार पनि आउँदैछ नि होइन र?
तिहार नै आउँदैछ।